नेपाल एक बहु भौगोलिक, बहु जातिय, बहु भाषिक एवं बहु सांस्कृतिक मुलुक हो। जसरी देशमा सामाजीक सदभाव कायम छ, त्यसरी नै यहाँको समाज, सभ्यता र साहित्यमा पनि इन्द्रेणी सँस्कृती जीवित छ। कुनै पनि देशको आत्मा भन्नु नै भाषा, साहित्य, कला तथा संस्कृति हुन्। सामाजीक संस्कार, सभ्यता र समृद्धिको संवाहक पनि यिनै हुन्। अमूर्त सांस्कृतिक सम्पदा र वाङ्मय सम्बद्ध यी विधाहरूले नै राष्ट्रलाई सुसंस्कृत, सभ्य, समृद्ध तथा जीवित तुल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। यसै सत्यलाई आत्मसात गर्दै महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिकल्पना प्रस्ताव र तत्कालीन राजा महेन्द्रको सदिच्छा बमोजिम नेपालको समग्र वाङ्मयको सर्वाङ्गीण विकास, संरक्षण र सम्वर्धनका खातिर विक्रम सम्वत 2014 साल असार 9 गतेका दिन विधिवत रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। यस प्रतिष्ठानको स्थापना तत्कालीन सरकारबाट नेपाल एकेडेमी ऐन 2014 पारित गरी सोही ऐन अनुसार नेपाली साहित्य कला एकेडेमीको नाममा भएको थियो। पछि विक्रम सम्वत 2031 मा पुनः अर्को ऐनबाट नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा परिणत भयो। नेपाल प्रज्ञा प्रतिष्ठान नेपालका भाषा, साहित्य, दर्शनशास्त्र, संस्कृति तथा सामाजिक शास्त्र सम्बन्धी अध्ययन अन्वेषण गर्न, मौलिक सृजनाहरूको सृजनात्मक वातावरणको निर्माण गर्न, राष्ट्रका विद्वान एवं प्रतिभाहरूको सम्मान गर्न, सृजनात्मक चिन्तन र रचनात्मक कार्यमा नागरिकको सर्वाङ्गीण सहभागिता जुटाउन तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्राज्ञिक गतिविधिको सञ्चालन गर्न स्थापित एक सर्वोच्च र प्रतिष्ठित वाङ्मयिक संस्था हो। देशमा गणतन्त्रको स्थापनापछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानलाई परिवर्तन गरी नेपाल प्रज्ञा प्रतिष्ठान कायम गरियो। साबिक राजकीय प्रज्ञा प्रतिष्ठानमा रहेका ललित कला र संगीत तथा नाट्य विधाका निम्ति अलग्गै प्रज्ञा प्रतिष्ठानको गठन गर्ने व्यवस्था अनुसार विविध प्राज्ञिक कार्य गर्ने उत्तरदायित्वका साथ नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 द्वारा गठित नेपाल प्रज्ञा प्रतिष्ठान आफ्नो उद्देश्य शिखरतर्फ उन्मुख छ।
ऐनद्वारा चाहिँ वाङ्मयका पाँचवटा महत्त्वपूर्ण क्षेत्रको प्रवर्धनका निमित्त अध्ययन अनुसन्धान गर्नका निमित्त र गरेका अध्ययन अनुसन्धानको गोष्ठी के अरे बाट आएका निष्कर्षहरूलाई प्रकाशन गर्नका निमित्त हामीलाई अख्तियारी दिएको छ। ती पाँचवटा क्षेत्र भनेको भाषा, भाषा भन्नाले नेपालका भाषाहरू, तमाम राष्ट्रिय भाषाहरू छन्, र अनि संस्कृति र ती भाषामा लेखिएको साहित्य, नेपाली साहित्य, नेपाली भाषामा लेखिएको साहित्य र अन्य भाषामा पनि लेखिएको साहित्य र संस्कृति भयो। संस्कृतिपछि सामाजिक शास्त्र, र अरू मुलुकमा सामाजिक शास्त्रको बेग्लै एकाडेमी हुन्छ, तर हामीले नै हेर्नुपर्छ, यहाँ चाहिँ बेग्लै एकाडेमी छैन। र दर्शन, यी पाँचवटा विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने र नेपालको चाहिँ पाँचवटा विधा मार्फत नेपालको गौरवमय परम्परा के छ, पहिचान के छ, त्यो चाहिँ एक्सप्लोर गरेर त्यसलाई अनुसन्धान गरेर त्यहाँनिर बाहिर ल्याउनु यो उत्तरदायित्व छ। यही उत्तरदायित्वको सीमाभित्र हामी चाहिँ यता काम गर्दैछौँ।
नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन तथा सामाजिक शास्त्र सम्बन्धी विभिन्न विषयमा अनुसन्धानात्मक तथा मौलिक कृतिहरूको सृजना एवं प्रकाशन गर्ने, आवश्यकता अनुसार विदेशी भाषाबाट नेपालका सबै भाषा र नेपालका भाषाबाट विदेशी भाषामा उच्च स्तरीय कृतिहरूको अनुवाद एवं प्रकाशन गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गोष्ठी, सम्मेलन, प्रदर्शनी गर्ने, सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आपसी सम्बन्ध राख्ने, सम्बन्धित विषयमा उल्लेखनीय योगदान दिने स्वदेशी तथा विदेशी प्रतिभालाई कदर, सम्मान तथा पुरस्कारको व्यवस्था गर्ने, प्रतिभाको विकासको वातावरणको लागि सहयोग, सद्भाव र समन्वय अभिवृद्धि गर्ने, नेपालका विभिन्न जाति तथा समुदायका साहित्य, लिपि, संस्कृति तथा लोकोक्तिको सम्वर्धन र संरक्षण गर्ने लगायतका कार्यहरू सम्पादन गर्नु प्रज्ञा प्रतिष्ठानका मूल उद्देश्यहरू हुन्। यी उद्देश्यहरू अनुरूप नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षैभरि विभिन्न महत्त्वका कार्यक्रमहरू, गोष्ठी, सेमिनार, अध्ययन अन्वेषण आदि प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानका भित्र जम्मा 11वटा विभागहरू छन् र 11वटा विभागमा जस्तो मातृभाषा र कोषहरू, व्याकरणहरू त्यो हेर्ने एउटा विभाग, त्यो सँगै अर्को विभाग छ सामाजिक शास्त्रको विभाग। यो दुईटा विभाग नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूले हेर्नुहुन्छ। यसमा सबै कामहरू उहाँबाट हुन्छ। त्यसै गरी संस्कृति विभाग म आफैले हेर्दैछु। त्यो पछि भाषा विभाग छ, नेपाली भाषा विभाग हो यो। नेपाली भाषा विभागमा प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी हुनुहुन्छ त्यसको प्रमुखमा। त्यसै गरी दर्शन विभागको प्रमुखमा प्राध्यापक दिनेश राज पन्तज्यू हुनुहुन्छ। त्यसै गरी काव्य विभाग छ, काव्य विभाग प्रमुखमा डाक्टर अमर गिरी हुनुहुन्छ। यसरी नै अनुवाद विभाग छ, अनुवाद विभागको काम त्यसको प्रमुख हुनुहुन्छ प्राध्यापक डाक्टर उषा ठाकुरज्यू। त्यसै गरी समालोचना र निबन्ध विभाग छ, त्यसमा प्राध्यापक डाक्टर ज्ञानु पाण्डे हुनुहुन्छ त्यसको प्रमुखमा। अनि अर्को मातृभाषा साहित्य विभाग छ, त्यसमा प्राज्ञ शरण मुकारुङ हुनुहुन्छ त्यसको प्रमुखमा। त्यसै गरी आख्यान अथवा गद्य विभाग भनौँ, त्यसमा प्राज्ञ मातृका पोखरेल हुनुहुन्छ, उहाँ त्यसको प्रमुख हुनुहुन्छ र यसको गतिविधि उहाँले हेर्नुहुन्छ। र अर्को छ लोकवार्ता र बाल साहित्य विभाग, यसको प्रमुखमा हुनुहुन्छ प्राज्ञ नर्मदेश्वरी सत्यालज्यू, उहाँले नै हेर्नुहुन्छ। यसरी के छ भने यो नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले भाषा, साहित्य, संस्कृति, दर्शन, समाजशास्त्र मुख्यतः यिनै विषयहरूभित्र पर्ने विषयहरूलाई छुट्टा छुट्टै विभागको रूपमा राख्दाखेरि जम्मा 11 विषय छन्।
प्रज्ञा प्रतिष्ठानको अर्को महत्त्वपूर्ण कार्यक्रम हो विद्वत्वृत्ति। प्रत्येक वर्ष देशका भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र र दर्शनशास्त्रमा अनुसन्धान गर्न स्वदेशी तथा विदेशी विभिन्न विद्वानलाई प्रक्रिया पुर्याएर विद्वत्वृत्ति दिन सकिने व्यवस्था छ। प्रज्ञा पुरस्कारहरू राज्यका तर्फबाट प्रदान गरिने सर्वोच्च गौरवमय पुरस्कार हुन्। देशका भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र तथा दर्शनशास्त्र जस्ता वाङ्मयगत विधाहरूमा प्राज्ञिक एवं सृजनात्मक रूपमा साधनारत रही गहन योगदान पुर्याउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल राष्ट्र एवं नेपाली जातिको गौरव बढाउने प्रतिष्ठित विद्वान स्रष्टाहरूलाई योगदानको कदर स्वरूप प्रदान गर्ने गरिन्छ प्रज्ञा पुरस्कार। यसका साथै नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना दिवसका अवसरमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गरिन्छ।
कविताका क्षेत्रमा लागिरहेका जो युवा प्रतिभाहरू छन्, ती युवा प्रतिभाहरूको विकासमा कविता महोत्सवका मार्फतबाट योगदान पुर्याउन सकियोस् र प्रतिभाहरू विकसित भएर आउन्, उनीहरूले नेपाली कविताको फाँटमा महत्त्वपूर्ण योगदान पुर्याउन सकुन्। यो उद्देश्यका साथ राष्ट्रिय कविता महोत्सवको आयोजना गर्न सुरु गरिएको हो। राष्ट्रपति कार्यालयमै कार्यक्रमको आयोजना हुन्छ अनि राष्ट्र प्रमुखको हातबाट पुरस्कृत प्रतिभाहरूले पुरस्कार ग्रहण गर्छन्। त्यसको पनि आफ्नो एउटा महत्त्व छ, गौरव छ।
प्रतिष्ठानको अर्को महत्त्वपूर्ण कार्यक्रम हो राष्ट्रिय मातृभाषा कविता महोत्सव। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा हरेक वर्ष राष्ट्रिय मातृभाषा कविता महोत्सव आयोजना गर्ने गरिन्छ। देशभित्रका विभिन्न मातृभाषी कविहरूको सहभागिता रहने यो महोत्सव साँच्चीकै महोत्सवका रूपमा उल्लास र उमङ्गका साथ मनाउने गरिन्छ।
राष्ट्रिय मातृभाषा कविता महोत्सव चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिन मनाउने भनेर नीतिगत रूपमा यसले चाहिँ निर्णय गरेर यो लगभग मनाउन थालेको झन्डै 5-6 वर्ष भयो र अहिले यो एकदमै भव्यताका साथ हामी मनाउने गर्छौँ। देशमा बोलिने 123वटा मातृभाषी समुदाय बीच हामी आह्वान गर्छौँ, कविताहरूको आह्वान गर्छौँ र अहिलेसम्म अत्यधिक रूपमा चाहिँ 50-60 सम्म मातृभाषा भाषी साहित्यकार कविहरूबाट चाहिँ सहभागिता यहाँ हुने गरेको छ। मातृभाषा साहित्यको अवस्था अहिले प्रारम्भिक चरणमै रहेको कारणले पनि यसलाई एउटा र एक मातृभाषाको अर्को मातृभाषाको कवितासित प्रतिस्पर्धा हुँदैन भन्ने एउटा सैद्धान्तिक ठहरको कारणले पनि यसलाई हामीले प्रतियोगिताको रूपमा नभएर महोत्सवको रूपमा, उत्सवको रूपमा राष्ट्रिय कविता मातृभाषा कविता महोत्सव मनाउने गरेका छौँ।
नेपाल प्रज्ञा प्रतिष्ठानले मित्र राष्ट्र चीन, भारत र बंगलादेशका प्राज्ञिक संस्थाहरूसँग द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेको छ भने पाकिस्तानको एकेडेमीसँग पनि सम्झौता गर्ने प्रक्रियामा प्रतिष्ठान रहेको छ। विशेष गरेर पहिलो चरणमा सार्क मुलुकका एकेडेमीहरूसँग द्विपक्षीय सम्बन्ध विस्तार गर्ने योजनाका साथ अगाडि बढिरहेको छ प्रज्ञा प्रतिष्ठान।
र अन्तर्राष्ट्रिय गोष्ठी हामीले गऱ्यौँ यही हिरक जयन्तीकै उपलक्ष्यमा। युरोप, एसिया अनि अमेरिकाका करिबन 24 मुलुकका प्रतिनिधिहरू र माल्टा युनिभर्सिटीको सहयोग र सहकार्यमा हाम्रो दर्शन विभागले एउटा अन्तर्राष्ट्रिय गोष्ठी गर्यो, जसमा 24 मुलुकका प्रमुख प्रतिनिधिहरू आएका थिए। त्यो पनि हिरक जयन्तीकै उपलक्ष्यमा हामीले काम गऱ्यौँ।
नेपाली वाङ्मयलाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने उद्देश्य अनुरूप नेपाल प्रज्ञा प्रतिष्ठानले गैर आवासीय नेपाली संघसँग सम्झौता गरी विभिन्न महत्त्वपूर्ण कार्यहरू सहकार्यमा गर्दै आइरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रका विशिष्ट प्राज्ञ, साहित्यकार एवं कलाकारहरूलाई गम्भीर रोग लागेको अवस्थामा उपचारमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय प्रतिभा उपचार कोषको स्थापना गरेको छ र सो कोष मार्फत प्रतिष्ठानले आवेदक लेखक, साहित्यकार एवं कलाकारहरूलाई सहयोग पुर्याउँदै आएको छ। प्रज्ञा प्रतिष्ठानको अर्को महत्त्वपूर्ण पाटो हो प्रज्ञा पुस्तकालय। प्रतिष्ठानको मूल भवनभित्र रहेको पुस्तकालय साँघुरो र पुरानो हुँदै गएको र आधुनिक पुस्तकालयको खाँचो भइरहेका सन्दर्भमा प्रतिष्ठानले मूल भवनको पूर्व उत्तरमा अवस्थित खाली जग्गामा सुविधा सम्पन्न आधुनिक पुस्तकालय र संग्रहालय भवन निर्माण गरेको छ। प्रतिष्ठानको अर्को महत्त्वपूर्ण कार्य भनेको प्रकाशन पनि हो।
अध्ययन अनुसन्धानबाट आएका राम्रा उत्कृष्ट महत्त्वपूर्ण रिपोर्टहरूलाई चाहिँ पुस्तकको रूपमा प्रकाशन हुन्छ। त्यो पनि विभागबाटै हुन्छ। भन्दा प्रत्येक विभागको विभागीय प्रमुख प्राज्ञहरू स्वतन्त्र हुनुहुन्छ।
भारत सरकारको सहयोगमा 5 करोडको लागतमा निर्मित पुस्तकालय भवनलाई आधुनिक पुस्तकालयका रूपमा सञ्चालन गर्न कम्प्युटर, पुस्तक र अन्य आवश्यक उपकरण आवश्यक छ। यसरी नै हालको पुस्तकालयलाई संग्रहालयका रूपमा परिणत गरी नेपाल प्रज्ञा प्रतिष्ठानका बाजा, वेशभूषा, ध्वनि चक्काहरूको व्यवस्थापन गर्ने कार्यक्रमका लागि प्रयोजन गर्ने योजना बनाएको छ।
भूकम्पको कारणले बिल्डिङको पिलरहरूमा धक्का पुगेको, रेट्रोफिकेसन गर्नुपर्ने र त्यसकाले अरू पनि यसको सुधार गर्नुपर्ने स्थितिले गर्दा हामीहरूले यसको मर्मत जीर्णोद्धारका लागि चाहिँ अनुरोध गरेका हौँ र करिब 20 करोड 19 करोड 92 लाखमा यसको चाहिँ अब जीर्णोद्धार गर्ने गरिकन बहुवर्षीय योजना अगाडि बढाइएको छ र यो वर्ष 2 करोड राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निकासा गरेको छ र त्यस अन्तर्गत हामीले टेन्डर गरेर काम पनि सुरु गर्दैछौँ। र यसै गरिकन यस प्रज्ञा प्रतिष्ठानले प्रकाशनको पनि अर्को महत्त्वपूर्ण काम गर्छ र यसको छापाखाना धेरै पुरानो भएको छ र पटक पटक बिग्रिरहन्छ र सँगसँगै एउटा अत्याधुनिक छापाखाना अर्को चाहिन्छ भन्ने हामीले महसुस गऱ्यौँ र 11 करोड को करिबको लागतमा एउटा चाहिँ नयाँ छापाखाना हामीहरू सुरु गर्दैछौँ र त्यसका लागि टेन्डर भएर अहिले टेन्डरको मूल्याङ्कनको प्रक्रियामा हामीहरू छौँ र छिटै त्यो प्रेस आउनेछ भन्ने हामी आशा गर्दछौँ। सरकारले यसको लागि चाहिँ हामीलाई बजेटको सहमति दिएको छ र हाम्रै परिसरमा भारतीय सहयोगमा 5 करोडको खर्चमा एउटा भवन बनेको छ, नेपाल भारत मैत्री भवन, र त्यो भवनमा हामी पुस्तकालय र प्रेस र सँगसँगै त्यहाँ एउटा राम्रो सम्मेलन कक्ष समेत सञ्चालन गर्दैछौँ र पुस्तकालयलाई ई लाइब्रेरीमा विकसित गर्ने ढङ्गले अहिले धमाधम त्यसको चाहिँ कम्प्युटरका माध्यमबाट क्याटलगिङको काम भइराखेको छ।
कुल 50 रोपनी क्षेत्रफलमा फैलिएको नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा मूल भवन, पूर्वपट्टि नयाँ चमेना गृह, त्यसैको छेउमा छापाखाना भवन, पूर्वोत्तरतिर नवनिर्मित पुस्तकालय भवन र छेउमै पुराना दुई प्रशासनिक भवन रहेका छन्। मूल भवनसहित पुराना भवनहरू सबै मर्मत सम्भारको पर्खाइमा रहेका छन्। मूल भवनमा रहेको प्रेक्षालय प्राय व्यस्त भइरहने राजधानीकै एक प्रेक्षालय हो। यस प्रेक्षालयमा देश विदेशका कलाकारहरूका नाटक तथा अन्य कलाहरूको कला प्रदर्शन गर्ने गराउने व्यवस्था छ। प्रेक्षालयमा बाल्कोनी समेत गरी 1200 दर्शक अटाउन सक्ने सिट क्षमता रहेको छ। यसैगरी प्रतिष्ठानमा अन्य दुईवटा साना सभा हलहरू पनि छन्। यी हलमा विभिन्न सभा, सम्मेलन तथा गोष्ठीहरूको आयोजना गरिन्छ। यस हलमा करिब 160 जनासम्म मानिस अट्न सक्ने क्षमता छ। यसका साथै यहाँ एउटा आकर्षक डबली रहेको छ। डबलीमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। प्रज्ञा भवन परिसरमा खुल्ला स्थान, पानी पोखरी र सुन्दर बगैँचा रहेका छन्। परिसरभित्रको बगैँचामा आदिकवि भानुभक्त, युवा कवि मोतीराम भट्ट, इतिहासकार बालचन्द्र शर्मा, नाटककार बालकृष्ण सम, युगकवि सिद्धिचरण श्रेष्ठ र साहित्यकार भीमनिधि तिवारीका शालिगहरू अवस्थित रहेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले नयाँ नेपालको परिकल्पना अनुरूप आफ्ना वार्षिक कार्यक्रमहरूका रूपमा भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र तथा दर्शनशास्त्रका विविध विधाहरूमा अध्ययन अनुसन्धान कार्यहरू विशेष महत्त्वका साथ सम्पन्न गर्दै आएको छ। यी विषयहरूमा राजधानी लगायत देशका विभिन्न क्षेत्रहरूमा एकल तथा स्थानीय सङ्घ संस्थाको सहकार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका गोष्ठी तथा कार्यशाला एवं अन्तर्क्रिया कार्यक्रम प्रतिष्ठानले आयोजना गर्दै आएको छ।
चाहिँ 2014 सालमा स्थापित गरेको एकाडेमी अहिले हामी 60 वर्षमा पुग्दैछौँ। 60 वर्षमा पुग्दा हुँदै 14 सालमा सुरु गरेको एकाडेमीका अहिले चाहिँ 4वटा रूपहरू छन्। एउटा विज्ञान एकाडेमी छ, होइन, नास्ट जसलाई भनिन्छ, त्यो बेगल छ। सङ्गीत नाट्यको अर्कै एकाडेमी छ, ललित कलाको एक एकाडेमी छ। र पहिला हामी सबै चाहिँ तिनीहरूका ती विधाका प्रतिनिधि पनि रहेर एकाडेमीबाट सञ्चालन हुन्थ्यो।
प्रतिष्ठानले गर्नुपर्ने कार्यहरू धेरै छन्, तर सीमित साधन र स्रोतले गर्दा चाहे जति कार्य गर्न सकिरहेको छैन। तर पनि जे जति स्रोत र साधनहरू उपलब्ध छन् तिनले भ्याएसम्म विधागत कार्यका अतिरिक्त विविध विषयहरूमा वैज्ञानिक ढंगले शोध अनुसन्धान गराई गहकिला एवं उपयोगी ग्रन्थहरू तयार गर्ने कार्य प्रज्ञा प्रतिष्ठानले गरिरहेको छ। विभिन्न आरोह अवरोहहरू पार गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानले यतिबेला आफ्नो गौरवमय 60 वर्ष पूरा गरेको छ।